तपाईँलाई मैले केही भनेको थिएन, तपाईँसँग न मेरो तुतु मैमे केही पनि भनेको, तपाईँले न मेरो घरको दाल जलाउनु भएको छ, न म तपाईँको घरको दाल जलाएको छु होइन। तपाईँको फेरि रिस चाहिँ कहाँबाट फेरि त्यो पनि लुते कुकुरको गेस्टमा गएर चाहिँ मलाई चाहिँ किन गाली गर्नुभएको, शङ्ख फुक्नु भएको, त्यो एन्सर दिनु मलाई।
यहाँ सुन, के भन्दाखेरि पहिला अघि तिमीले भन्दै थियौ मैले चाहिँ तिमीलाई फलो गरेको अरे, त्यो होइन, तिमीले मलाई फलो गरेको। अनि उत्सव दाईसँग गेम खेल्दाखेरि वेट वेट वेट, त्यो तिम्रो क्वेसन अहिले म क्वेसनको एन्सर दिन्छु।
यहाँ सुन्नु, म तपाईँलाई एउटा कुरा भन्दैछु, म एउटा कुरा भन्दैछु होइन, सुन्नु न,
के भएर रहेछ झगडा परेको खास चाहिँ?
तिमीहरूको यहाँ सुन, वेट, पहिला मलाई
तपाईँले
मेन पोइन्ट चाहिँ के रहेछ हौ?
बोल्न देऊ अनि तिमी बोल, म भन्छु पहिला। यहाँ सुन, मैले अहिलेसम्म म पनि भनेको छैन, मैले तिमी भनेर भाइ भनेर मैले जहिले राम्रो बोल्ने मान्छे म हो नि होइन। तिमीले उत्सव दाईसँग गेम खेल्दा मैले उत्सव दाईलाई जिताइराखेको हुन्थेँ, अनि मलाई फलो गर्यो, ल ठिक छ दाई भन्यो, मैले फलो ब्याक दिएँ। अनि तिमीले मलाई 17 चोटि लाइभ सेयर गर्यो, तिमीले
एकैछिन,
मलाई कसले चढेको?
राज दाई नै आउनुभयो, राज दाई,
अहिले पछि कुरा गर्नु,
राज दाई, उत्सव दाई, आयुष दाई अनि ओली दाई, चारजना।
मैले सबै इग्नोर पठाइदिएँ तिनीहरूले भ्युस अब त्यसो कति भयो?
मेन पोइन्ट चाहिँ के रहेछ यहाँ झगडा परेको चाहिँ?
अनि तिमीले मलाई लाइभ सेयर गर्यो लगभग एक दिनमा 17 चोटि तिमीले लाइभ सेयर गर्यो, अनि तिमीले मलाई वाट्सएप नम्बर पनि दिएको थियो, वाट्सएप नम्बर दिएर दाई मलाई कल गर्नु भनेर तिमीले भनेको हो कि होइन यो कुरा?
एउटा कुरा म भनौँ, तपाईँको कुरा काटिरहेको छु अहिले।
होइन, यो भएन हो कि
फर्स्ट अफ अल त एनसिआइसीले अगाडिबाट तपाईँलाई कहिले फलो गरेको छैन, तपाईँलाई फलो ब्याक दिएको छ, मेरो आमाको कसम।
होइन?
फर्स्ट कुरा।
होइन,
अर्को कुरा सुन्नु, अर्को कुरा, हे तेरिका माया कसम, यो लाइभ फलो गरेको लाइभ सेयर गरेको कुरै होइन क्या, यो जुन कुरा भएको छ त्यो कुरा गर्नु न।
लाइभ सेयर, यहाँ सुन, लाइभ सेयर गरेर वाट्सएप नम्बर मलाई दिएको, त्यही त कुरा हुँदैछ।
कसले कसलाई फलो गर्यो, कसले कसलाई लाइभ सेयर गर्यो त्यो कुरै होइन क्या दाइ, जुन मेनको पोइन्टको कुरा गर्नु न।
ओके, it's okay. यहाँ सुन, तिमीले मलाई ओके वाट्सएप नम्बर मलाई पठाएर कल गर्नु भनेको कि नि?
पोइन्ट चाहिँ के रहेछ, के कारणले चाहिँ झगडा परेको?
ए दाइ, त्यो वाट्सएपको छैन क्या कुरा, यहाँ कुरा चाहिँ के भएको छ त्यो कुरा गर्नु न, यसरी कुरा हुँदैन
सुरुवात यो यसरी भन, सुरुवात। अनि यहाँ सुन, लाइभ सेयर गर्यो, पछाडि म लाइभमा नजाँदाखेरि तिमीले मलाई अनफलो गरेछौ। ओके, it's okay, केही डजन्ट म्याटर, मतलब भएन।
दाइ, त्यो कुरै आएको छैन यहाँ। यहाँ चाहिँ तपाईँले लुते कुकुर दाइको लाइफमा गएर चाहिँ मलाई किन गाली गर्नुभयो त्यति भन्नु न।
ओके ल, ओके ल, किन मैले गाली गरेको भन्दाखेरि तिमीले चाहिँ जस्तो भने माइला दाई भनेको एउटा सिनियर मान्छे मैले मानेको, दुई चारजनाले नमाने पनि माइला दाईलाई मान्ने हजारौँ मान्छे छन्।
हो,
उहाँ उमेरको अनुसार एउटा मेरो बाउ समानको मान्छे, उहाँलाई जहिले म रेस्पेक्ट सम्मान गर्ने मान्छे, उहाँले होला खै हिट अफ the मोमेन्टमा कहिले प्रिन्ट हुन्छ कराउनुहुन्छ, तर अहिलेसम्म कसैको नराम्रो भनेको यताउता मैले सुनेको त पनि गरेको छैन। तर तिमीले जुन यहाँ सुन, यहाँ सुन, जन्मदिनको दिन तिमीले 50-60 हजारको अगाडि चाहिँ तिमी आफै आएर कनेक्ट भएर चाहिँ अनि ह्याप्पी बर्थडे के अरे भ्यागुते भनेर जसरी तिमीले एउटा डिसरेस्पेक्ट गर्यौ नि,
सबैजना सुन्नु है यो क्वेसन, सबैजना सुन्नु यो क्वेसन। अँ भन्नु,
ए माइला दाईको बिग म्याचमा ह्यान्सी आइस आएर चाहिँ बर्थडेको दिनमा उ गरेको थियो नि होइन माइला दाईलाई,
म त्यो मैले सम्मान गरेको, मैले माया गरेको मान्छेलाई तिमी डिसरेस्पेक्ट गर्छौ भने म तिमीलाई छोड्छु होला?
त्यो
त्यसकै बारेमा रहेछ। ल भन्न थाहा भयो।
छोड्छु होला?
जुन मान्छेले मलाई भन्छ यसले रोडबाट कुकुरलाई उठाएर कुकुरको सङ्गत गरेर कुकुर जस्तो बुद्धि भइहाल्छ भने त्यसलाई चाहिँ म के गर्नु, धुपाती देखाउनु? त्यसले त मलाई त्यति भन्नु, उता मैले जस्ट भ्यागुते मात्र भने, उच्च सम्मानको साथ ह्याप्पी बर्थडे टु you भ्यागुते माइलो भन्न चाहन्छु, त्यति मात्र भने।
अब यहाँ सुन,
आमा छुइनँ, बाउ छुइनँ, केही पनि छुइनँ, एउटा कमेडी वेले भने भ्यागुते, जब कि उसले मेरो कुकुरलाई गाली गर्यो, मलाई गाली गर्यो, त्यसको रिभेन्ज मैले लिएँ। त्यो मेरो र माइलो दाइको बिचको कुरा थियो। उसले मेरो, सुन्नु न, उसले मेरो घाँटी काट्यो, मैले उसको घाँटी काटिदिएँ। मेरो झगडा उत्सव दाइले मलाई माया गर्नुहुन्छ एकछिनको लागि, मलाई धेरै माया गर्छ होइन। ऊ माइलो दाइसँग मेरो झगडा पऱ्यो, खोइ त मेरो लागि त कहिले पनि गएन माइलो उत्सव के भन्छ माइलो दाइलाई चाहिँ के भन्नको लागि होइन, उहाँ पनि त मलाई माया गर्छ नि त, कहिले गएन। यो झगडा मेरो र माइलो दाइको थियो होइन, तपाईँको मैले केही बिगारेको थिइनँ, तपाईँले चाहिँ किन मलाई गाली गर्नुभयो त्यो भन्नु।
अब यहाँ सुन, किन गाली गरेको? तिमीले त जुनसुकैलाई गाली गर्दै जताभावी बोल्दै हिँड्न मिल्छ पाउँछ यो टिकटक यो।
सुन्नु न दाइ, मैले अरू सुन्नु न, तपाईँ सबैको ठेका नलिनु होइन, तपाईँले सबैको सुन्नु न, मैले पनि भन्छु तपाईँ सबैको ठेका नलिनु।
तिमीले गाली गर्दा हुन्छ भने मैले गाली गर्दा होइन। तिमीले गाली गरेर दुनियाँलाई चाहिँ तिमीले डिस हान्दै सेभेज हान्दै हिँड्ने, दुनियाँलाई तिमीलाई चाहिँ अरूको ठेका किन लिन पर्यो?
सुन्नु न, म सुन्नु न, ल मैले गल्ती गरेँ, सुन्नु न, मैले गल्ती गरेँ, सुन्नु न, मैले कस्तो माया गर्छ, सुन्नु न एकछिन, मेरो खुसीको कुरा हो, म जसलाई सपोर्ट गर्नु, मेरो खुसीको कुरा हो, बिग म्याचमा जसलाई सपोर्ट गर्नु, त्यो तपाईँको त्यस्तो बन्दैन, राइट्स बन्दैन तपाईँको।
अरूले जेसुकै गर्यो तिमीले अगाडि दिन भिडियो बनाएको थियौ, म पाकिस्तानलाई सपोर्ट गर्छु, नेपालीलाई सपोर्ट नगर्ने, मायालाई सपोर्ट नगर्ने बनाएको थियो नि। यहाँ सुन, एउटा कुरा के भन्छु भने तिमीले म हेरिराखेको हुन्छु, तिमी मान्छे खोज्दै हिँड्छौ क्या, को को कहाँ कहाँ छ कता छ, कसलाई सेभेज हान्ने डिस हान्ने। माइला दाइलाई मैले सेभेज हानेको ह्याप्पी भएर रमाएर बसिरहेको थियो।
सुन्नु दाइ, सुन्नु दाइ, सुन्नु सुन्नु सुन्नु, तपाईँको लागि सुन्नु न, तपाईँको लागि म कतिजना भ्युर्स छ एकछिन सुन्नु न, सुन्नु दाइ, ए दाइ तपाईँको लागि म कतिजना मान्छे छ अहिले?
एउटा जस्तो भने बाउसम्मको मान्छे ब्रो रेस्पेक्ट गर्नुपर्छ, इज्जत दिनुपर्छ, बुझेनौ? म हेर्दिनँ, इसोके जतिसुकै होस् मलाई मतलब भएन। त्यो म यो लाइभ कति के होइन, किन भन्न पर्यो मैले?
सुन्नु न, होइन होइन, त्यो गरेको होइन, कति मान्छे छ त्यो भन्नु न, कति मान्छे तपाईँको लाइफमा?
यहाँ सुन, किन भन्न पर्यो कति मान्छे?
सुन्नु, आज म सुन्नु न, आज म गलत भएको भए नि, आज म गलत भएको भए नि 3.6K viewers मेरो सपोर्ट मैले हुन्थेन। सबैले भनिरहेको छ ठोक कि मैले, तर मैले केही पनि भनिरहेको छुइनँ, किनभने उत्सव दाइले मेरो हात बाँधिएको छ।
अब यहाँ पनि मेरोमा छ नि अहिले, यहाँ सुन, मेरोमा
सुन्नु, उत्सव दाइले मेरो हात बाँधिएको छ, मैले राम्ररी बोलिरहेको छु। तपाईँलाई मेरो यति एउटै क्वेसन छ होइन, तपाईँ मेरो माइला दाइको जेसुकै होस्, मेरो माइला दाइको जेसुकै होस् होइन, हे तेरिका, मेरो माइला दाइको मिटर थियो होइन, तपाईँलाई मैले के बिगारेको छु?
यहाँ मेरोमा पनि अहिले 3200 भयो, भइरहेको छ, तर म त्यस्तो होइन अर्काले भन्यो भनेर।
तपाईँले के गाली गरेको थिइनँ। मेरो माइला काटै मार भयो, उसले मलाई काट्यो, मैले उसलाई काट्यो, उसले मलाई गाली गर्यो, मैले त्यो मेरो उसको मेटर होइन।
तपाईँलाई व्यक्तिगत मैले कहाँ चलाएको थिएँ, कहाँ छुएको थिएँ त्यो भन्नु न मलाई। सबै दाइले सुनिरहेको छ, पब्लिकले पनि सुनिरहेको छ।
मलाई छुनु परेन क्या, तिमीहरूको आफ्नो घरमा झगडा हुन्छ, प्राइभेटमा झगडा इसो यो भनेको सामाजिक संस्था भनेको के हो? यो पब्लिक प्लेटफर्म हो। तिमीले कसैलाई यहाँ सुन, कसैलाई डिसरेस्पेक्ट गर्छौ भने म अभियसली बोल्छु, बुझेनौ?
ल ठिकै छ, ल सुन्नु न, तपाईँले मलाई एकछिन, तपाईँले मलाई सुन्नु न, तपाईँले मलाई ठिकै छ, ठिकै, सुन्नु न, सुन्नु न, तपाईँले सुन्नु न, तपाईँले मलाई छुनु भयो होइन, केही छैन होइन, तर हे तेरिका हो, सुन्नु न मेरो कुरा, मेरो कुरा सुन्नु न तपाईँ।
मालदाई भनेको मैले मान्ने दाई हो, मेरो बाउसम्मको मान्छे हो। जब मालदाईलाई गाली गर्छौ, डिसरेस्पेक्ट गर्छौ भने मालदाईको लागि म स्ट्यान्ड हुन्छु, म खडा हुन्छु, बुझेनौ? यो मेरो अधिकारको कुरा हो। तिमीले मालदाईले हेप्यौ भने मालदाईले हेप्नु पाउँदैन। मालदाईलाई गाली गरे त म तिमीलाई गाली गर्छु।
ए दाइ, तपाईँ माइला किन कुरा गर्नुहुन्छ? मसँग कुरा गर्नु न, माको को माइला चिन्त माइला दाइ, मसँग
गर्न गर, बोल न।
ओ my God,
तपाईँको मेरो कुरा भइरहेको छ, मेरो मसँग कुरा गर्नु न। माइला दाइ, माइला दाइ, माइला दाइ, के को माइला दाइ?
पुरै एक्साइटेड भयो त Hensi Ayush brother.
मसँग talk to me, don't talk about Maila दाइ, just talk about me, you and me.
बोलिरहेको छु, बोल्न, बोल, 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 बोक्न, बोक्न।
हो, तपाईँको मेरो कुरा भएको थियो भने तपाईँले मलाई किन गाली गर्नुभयो त्यो भन्नु?
अनि त्यहाँ गेस्टमा आएर चाहिँ ल त मैले गाली गरेको थिएँ अरे, ल मैले गलत गरेको थिएँ अरे, त्यहाँ आएर चाहिँ राम्रो मुखले दाइ तपाईँले यस्तो किन गाली गर्नुभयो किन भनेर भन्नु सक्छ। एक एक आमा चखारी गाली गर्नुपर्छ मलाई?
तपाईँले के भन्नुभयो?
आमा बाउले के खाइदिएको छ?
यसले आफैले कार चलाएर, एकछिन एकछिन, let me remind you, let me remind you, यसले आफैले कार चलाएर एउटा आँखा, एकछिन सुन्नु न, wait wait, just let me complete, okay?
आमा बाउले के खाइदिएको छ? सुन, त्योभन्दा अगाडि, यहाँ सुन, त्योभन्दा अगाडि एकछिन वेट, त्योभन्दा अगाडि न एकछिन, त्योभन्दा अगाडि यहाँ सुन है, त्योभन्दा अगाडि
Listen, before you explain me, let me explain you, okay? Before you let me explain. तपाईँले के भन्नुभयो? एउटा आँखा यता, एउटा आँखा यता, अनि कार चलाएर आफैले कुकुरलाई मार्छ, अनि त्यो कुकुरलाई गएर गाड्छ, अनि रुन्छ, अनि सिम्प्याथी कमाउँछ। एम I right? तपाईँले भन्नुभएको छ, मसँग स्क्रिन रेकर्ड छ यहाँ वाट्सएपमा।
त्यो मैले भने यहाँ सुन, डिस हान्दा रोस्ट हान्दा, यहाँ सुन, डिस हान्दा रोस्ट हान्दा
why किन भन्नुभयो? कहाँ देख्नुभयो मैले कुन कार लिएर कहाँ ठोकेँ, कुन कार लिएर मैले डगलाई कहाँ ठोकेँ र कुन कुन डगलाई मैले आफैले मारेर आफैले गाडेर आएँ?
यस्तो हो, डिस हान्दा यहाँ सुन,
तपाईँ यहाँ एक्सप्लेन प्रुभ गर्नु।
यहाँ सुन न, मान्छेले डिस हान्दा रोस्ट हान्दाखेरि कसैलाई राम्रो भनेर रोस्ट हान्दैन, डिस हान्दैन। रोस्ट हान्ने डिस हान्ने भनेकै कसरी हुन्छ, त्यसलाई चाहिँ नि घटाउने दबाउने अब हुन्छ नि, त्यसरी हान्छ मान्छेले।
ल राज ब्रदर, राज ब्रदर तपाईँ सुन्नुभयो डिस हानेको छ मलाई।
कहिले रोस्ट हान्दाखेरि
अब यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? उत्सव दाइ तपाईँ के भन्न चाहनुहुन्छ? उहाँले आफै स्वीकार्यो मैले डिस हानेर, उहाँलाई मैले केही भनेको थिइनँ, उहाँलाई मैले केही भनेको थिइनँ।
जसरी तिमीले दुनियाँलाई डिस हान्दै हिँड्छौ नि, जसरी तिमीले दुनियाँलाई डिस हान्दै हिँड्छौ।
एकछिन, माइलो दाइलाई मैले भन्यो भनेपछि त राज ब्रदरले पनि मलाई भन्नु पर्थ्यो, ओ के भन्छ उत्सव दाइले पनि मलाई पेल्नु पर्थ्यो, सुरज 19ले पनि मलाई पेल्नु पर्थ्यो। उहाँहरूलाई केही जलेन, तपाईँलाई किन जल्यो? Why you only भन्नु।
यहाँ सुन, अर्को कुरा, पहिला त्योभन्दा अगाडि अर्को कुरा म किन रिस उठ्छ भन्दाखेरि दुईजना जोडिएर गेम खेलेको थियो हो कि होइन? गेम खेल्दाखेरि अनि गेममा के के डिस्कसन भयो, तिमीले प्यान्ट खोलेर देखाएको हो कि होइन? लाइभमा
एकछिन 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 एकछिन,
प्यान्ट खोलेर देखाएको हो कि होइन?
प्यान्ट खोलेर देखाएको,
तपाईँलाई लास्ट टाइम सुन्नु न, तपाईँलाई लास्ट टाइम कति 8-9 दिन अगाडि पनि हामी चारजना गेम खेलिरहेको थिएँ, दुईजना सुन्नु न, दुईजना गयो दुई, ए बाबा दुईजना गयो, मलाई के भन्नुभयो, हेन्सी भाइ अब तिमी र म चाहिँ के खेल्नु, छुटौँ बरु पछि खेल्छु।
तिमी एउटा यहाँ सुन न, दिमाग भएको राम्रो मान्छे हो भने लाइभमा प्यान्ट खोलेर कसैलाई देखाउँछ?
तपाईँलाई मैले दाइ नै भनेर सम्मान गरेँ, रेस्पेक्ट नै गरेँ, केही त भएकै थिएन।
त्यो होइन, त्योभन्दा अगाडिको कुरा, त्योभन्दा अगाडि प्यान्ट खोलेर देखाउनु पर्ने के हो?
अगाडिको कुरा छोड्नु न, अगाडिमा मैले कसलाई पेन्ट खोलेँ, कसलाई मैले समातेर दिएँ, त्यो छोड्नु। तपाईँ ए फेरि तपाईँ र मेरो कुरा गर्नु नि दाइ, तपाईँ र मेरो कुरा
अनि यो के तिम्रो टिकटकमा यहाँ दुनियाँ चटक दुनियाँ जेसुकै गर्न पाइन्छ, यहाँ प्यान्ट खोल्ने, छाडा खोल्ने, दुनियाँ गर्ने, तिमीहरूको यो के?
सुन्नु दाइ, सुन्नु दाइ, सुन्नु न दाइ, यहाँ दाइ तपाईँले त मेरो फोटो राखेर पनि लाइभ होस्टिङ गर्नुभएको छ, मेरो मम्मीको फोटो राखेर पनि।
तिमीहरूले यो होइन, छैन, रेकर्ड देखा भाइ, छैन। म कसैको अहिलेसम्म अघि भन्दै थिएँ के अरे, म कसैको परिवार फ्यामिलीमा छिर्दैन। म जोसँग परेको त्यसलाई ठोक्छु, म त्योसँग लड्छु। म कसै फ्यामिली आमा बाउ दिदी बहिनीमा जाँदैन, तिमीले गरेको होला, कसले गरेको होला,
जोसँग परेको उसलाई उसैको अगाडि कुरा गर्नुपर्छ
ल त्यसो भए म
म
क्या, परिवार फ्यामिलीको
यहाँ सुन्नु न,
मैले फोटो राखेको
कुरा फ्यामिलीले लिएर कुरा
म यहाँ अगाडि छु, मलाई ठोक्नु नि
छु,
गर्ने होइन कसैले पनि होइन।
त, यहाँ म अगाडि छु, ठोक्नु नि त मलाई,
त्यही हो, मैले
यो सामाजिक सञ्जालमा चाहिँ
सुन्नु, यहाँ अगाडि छु, ठोक्नु न अगाडि, एब्सेन्समा किन?
खोलेको छु, तेरो फोटो राखेको छु, मैले अरू फोटो राखेको छैन, बुझ्यौ? अरू फोटो राखेको पनि छैन, राख्दिनँ पनि, आमा बाउतिर पनि जाँदिनँ।
सुन्नु न, यहाँ अगाडि छु त, अगाडि छु त ठोक्नु न, यहाँ अगाडि छु बसेको ठोक्नु त, पछाडि एब्सेन्समा ठोक्नुहुन्छ, सुन्नु एब्सेन्समा मात्र अगाडि छु त बसेको ठोक्नु न।
के ठोक्नु हो के?
अगाडि चाहिँ ठोक्नु न,
म यो यसो
एकछिन ल, के भन्छ भने एउटा कुरा म भन्छु, तिमी आफूलाई हेन्सी भन्छौ नि, तिमी कुन एङ्गलमा हेन्सी छौ लु भन त।
के के आउँछ आउँछ हौ, आउन पनि यार लफडाहरू पनि यार।
ल सुन्नु, म तपाईँलाई भन्छु, यो क्वेसन तपाईँको दिदीलाई गएर सोध्नु, तपाईँको दिदीले भन्छ यसको एन्सर, म कुनै
ओ my God, ओ my God, कुन एङ्गलमा
हो त्यही हो भाइ, तिमी
क्वेसन यस्तो
ह्यान्सी अरे, अनि फेरि
सक्दैनौ।
गरेपछि यस्तै एन्सर पाउँछ, क्वेसन यस्तो गरेपछि
रिप्लाई फेरि त्यस्तै छ फेरि यार।
फ्यामिली बोल्दै फ्यामिली आमा बाउ दिदी बहिनी तिमीले जित्ने भयो नि, तिमीले बोलेर जित्नु सक्दैन भाइ, तिमीले बोलेर जित्नु सक्दैन मलाई, तिमीले बोलेर दिदी बहिनी आमा बाउ भनेर त्यो तिम्रो के संस्कार हो त्यही हो।
यस्तै एन्सर पाउँछ। होइन सुन्नु न, तपाईँले सुन्नु न, तपाईँ एकछिन, तपाईँ कुन एङ्गलले किङ हो? सुन्नु न, तपाईँ कुन एङ्गलले किङ हो? टोपीमा किङ लेख्दैन किङ हुन्छ? टोपी एकछिन किङ, एकछिन किङ ओली लेख्दै म टोपीमा किङ रे, कुन एङ्गलले किङ हो तपाईँ?
अरे किङ हो है, यहाँ सुन, अहिलेसम्म यहाँ
राज ब्रदर बोल्नु न हौ।
झन् चर्किँदैछ हौ, चर्किँदैन नि।
सुन, कसरी किङ भन्नु यहाँ
कुन एङ्गलले किङ?
अर्कै कुरा गर्नु।
ओली दाइ चाहिँ कुन एङ्गलले ह्यान्सी छ भने आयुष र आयुषले चाहिँ कुन एङ्गलले ओली किङ छ अरे फेरि, अब चर्किँदैछ
ओके सुन सुन, म भन्छु कुन एङ्गलले किङ। अहिलेसम्ममा यहाँ सुन, करोडको डोनेसन गर्ने मान्छे टिकटकको दुनियाँमा अहिलेसम्म सबैभन्दा,
भन्नु
बिस्सरी फेरि।
एकछिन सुन, अहिलेसम्ममा सबैभन्दा टिकटकमा बिगेस्ट म्याच रेकर्ड होल्ड गर्ने मान्छे 5 वर्ष भयो, 8.5 मिलियनको गेम खेलेर मैले रेकर्ड नेपालीमा रेकर्ड होल्ड गरेको मान्छे हो म।
भन्नु भन्नु, सुन्नु न, सुन्नु सुन्नु, यसको एन्सर म दिन्छु, यसको एन्सर म दिन्छु, सुन्नु सुन्नु सुन्नु, यसको एन्सर म दिन्छु, सुन्नु न, एकछिन एकछिन, यसको एन्सर म दिन्छु।
करोडको डोनेसन गर्ने मान्छे भाइ। अहिले बिस्कुट चाउचाउ मेगी बाँडेर अर्काले मागेको पैसा दिएर हिँडेको मान्छे होइन म। के म आफ्नो कमाउँछु, यहाँ सुन, मेरो म कति कमाउँछु, मेरो कामले कमाउँछु, मैले जति कमाउँछु तैँले मलाई वर्षमा पनि कमाउन सक्दैन।
तपाईँले सुन्नु सुन्नु न, यसको एन्सर म दिन्छु तपाईँलाई, यसको एन्सर म दिन्छु, एकछिन एकछिन एकछिन,
मैले एक महिनामा कमाउने तैँले एक वर्षमा पनि कमाउन सक्दैन, बुझिस्?
यसको एन्सर म दिन्छु तपाईँलाई। सुन्नु, तपाईँले अमेरिकामा जति कमाउनु भएको छ नि ओपेनली, सुन्नु न, तपाईँले अमेरिकामा जति कमाउनु भएको छ नि, एकछिन एकछिन हो भगवान्, सुन्न सुन्न,
कसरी किन्छ? मेरो नामै काफी छ भाइ, के नाटक साटक गरेर आएको छैन मान्छे। म दुनियाँलाई दिएर सहयोग गरेर डोनेट गरेर भाइ गेम खेलेर आफ्नो पैसा हानेर रेकर्ड होल्ड गरेर बसेको मान्छे।
ए एकछिन, ओली ब्रो र ह्यान्सी दुईजना एकछिन चुप लाग न।
मलाई दुनियाँले मान्छ, नमान्दा केही पनि हुँदैन।
ओली ब्रो
एकछिन
दुनियाँले मान्छ हामीलाई, एक दुईजना यस्ता नमान्दा हुन्छ मलाई?
र ह्यान्सी दुईजना एकछिन चुप लाग्नु न।
एकछिन, तपाईँले एकछिन, तपाईँले अमेरिकामा एक
दुनियाँले मान्छ मलाई, तैँले नमान्दा हुन्छ?
ओ ओली आयुष भाइ,
सुन्नु, तपाईँले अमेरिकामा कति कमाउनु भयो डजन्ट म्याटर, संस्कार हुनुपर्छ। अर्को कुरा एकैछिन, उसो प्लिज माको सुन्दा एकैछिन एकछिन एकछिन सुन्नु सुन्नु, तपाईँले कुन एङ्गलले सोध्नुभयो एकछिन।
अनि संस्कार हुने मान्छेले दिदी आमा बहिनी भन्छ। संस्कार तैँले कस्तो संस्कार सिकाएको?
अर्को कुरा तपाईँलाई म ओपेनली भन्दैछु, तपाईँलाई ओपेनली भन्दैछु, एकछिन एकछिन, पब्लिकको अगाडि भन्दैछु, पब्लिकको अगाडि भन्दैछु, तपाईँले अमेरिकामा जति कमाउनु भएको छ नि, तपाईँ सबै सम्पत्ति जोड्नु, हेन्सीआइसको 25% पनि होइन मेरो सम्पत्ति जोड्यो भने ओपेनली मा कसम 25%मा पनि छैन ती।
संस्कारको कुरा नगर भाइ, संस्कारको कुरा नगर। मसँग बोलाउन नसकेर मेरो फ्यामिलीमा छिर्छस् भने तँ कुन संस्कारमा बसेको मान्छे होस् त भाइ? तेरो गाडी छ
ओ एमसी
तर मैले घमण्डको धन घमण्ड गरिरहेको छु।
नि, तेरो त्यो गाडी छ नि।
म कुन फ्यामिलीबाट बिलोङ्स गर्छु, मेरो वंशमा कुन सम्पत्ति छ, मेरो पुर्खौली सम्पत्ति के छ, कहिले मैले लाइफमा ल्याएको छुइनँ।
अरे भाइ, होला होला, हेर्नु अनुहार हेर्दै लुगा हेर्दै थाहा हुन्छ कति तेरो छ भन्ने कुरा।
मैले मेरो पुर्खौली सम्पत्ति जोडेँ भने मेरो 25% पनि छैन सर, 25% पनि छैन सर, ओपेनली भनेको छु।
25% नै हुँदैन अरे क्या। अब
उत्सवलाई थाहा छ,
आयुष आयुष भाइ,
यहाँ सुन न भाइ,
मेरो ब्याकग्राउन्ड उत्सवलाई थाहा छ, सोध्नु
आयुष भाइ
लफडा हान्नु कि
एकपल्ट।
एकछिन, आयुष भाइ, आयुष भाइ,
तेरो गाडी छ नि, तेरो गाडीको म डोनेट गरेर हिँडेको छु, तेरो
लफडा झन् बेसरी चर्किन्छ कि झन्। अब कुल डाउन एकजना बोल्यो भने होइन अर्को अलि कुल भयो त अलि ऊ
ओली ब्रदर,
तपाईँले डोनेट गर्नुभयो
हुन्थ्यो नि होइन।
मान्छेलाई
16 वर्षदेखि नि, म 16 वर्षदेखि नि डगलाई यति सिवरेको छु नि, डगलाई यति सिवरेको छु नि, तपाईँको डोनेट पनि फिका छ।
दुईजना उस्तै उस्तै क्या, अब दुईजनै दाइहरू उस्तै उस्तै छ अनि झन् बढिरह।
एक महिनामा 1
अरे भाइ,
आयुष आयुष
लाख रुपियाँ चम्काउँछ।
त्यस्ता होइन, हामी
भाइ, आयुष
16 वर्षदेखि मैले सबैलाई खुवाएको छु
मान्छे पाल्ने कुकुर पालेर
आयुष
कोकेसबाट।
हिँड्दैन, हामी रेस्क्यु गर्दैन, मान्छे रेस्क्यु गर्छ। गरिब दुखी हात खुट्टा नभएका खाना नपकाएर सहयोग गरेर हिँड्ने मान्छे हो।
म जना सुन्नु, मान्छेलाई रेस्क्यु गर्ने मान्छे छ, तर बेचारा असहाय जो बेजुबान जनावर जसको मुखमा बोली छैन, सुन्नु, जसको मुखमा बोली छैन त्यसलाई कसैले पनि रेस्क्यु गर्दैन।
त्यो मरेको भुट्टा कुकुर बाटोबाट उठाएर ल्याएर हाल्ने मान्छे म होइन बुढी
त्यो बेजुबान जनावरको लागि चाहिँ यो एनसिआइएस छ, बेजुबान जनावरको लागि यो एनसिआइएस छ, बुझ्नुभयो नि?
भाइ। त्यो आफै आफै।
म मान्छेलाई पनि हेल्प गर्छु, जनावरलाई पनि हेल्प गर्छु,
अरे भाइ, मैले त नि आफै
ओ भाइ,
तपाईँ जस्तो देखावटी होइन म।
साउदर हो क्या, मैले कसैको रेस्क्यु गरेर हात खुट्टा नभएको होइन, मैले बाटोबाट डोनेसन गरेर हिँडेको छु।
सबैजना आफ्नो ठाउँमा ठिक छ कि होइन, सबैजना आफ्नो ठाउँमा होइन राम्रै गरिरहेको छ, तर यो प्लेटफर्ममा चाहिँ
खाना नपाएकोलाई,
तपाईँ त्यसले के
आएर यस्तो चाहिँ
नपाएकोलाई,
संस्कारै छैन तपाईँसँग, त्यो
होइन गर्नु चाहिँ ठिक
दुखी मान्छेहरूलाई
बोल्नु के संस्कार हुन सिक्नुहोस्, रेस्पेक्ट गर्न
होइन जस्तो लाग्छ मलाई चाहिँ।
संस्कार भाइ, तैँले सिक्नु संस्कार पहिला, तैँले पहिला
सिक्नुहोस् मान्छेलाई।
ए सिद्धि ब्रदर, फिनिसिङ त गर्नु पर्यो।
संस्कार सिक, कसरी कोसँग बोल्ने, आमा बाउसँग कसरी बोल्ने। अब मसँग बोल्दैछ दिदी बहिनी जान्छ।
तपाईँलाई मैले चलाएको छु, तपाईँसँग मैले बोल्न गएको छु, तपाईँ किन नि खोज्नुभयो मसँग?
अरे भाइ यार, पहिला आफू कसरी बोल्ने, कोसँग कसरी
ओ आयुष भाइ, आयुष
तपाईँसँग मैले बोलेको छु, तपाईँसँग बोल्न
पहिला सिक भाइ।
आयुष आयुष, ओ आयुष, ओ आयुष, ओ
गएको छु, तपाईँले किन गाली गर्नुभयो गेटमा गएर?
मैले राम्रै भन्दैछु भाइ।
आयुष, एकछिन एकछिन एकछिन, म पहिले एकछिन बोल्छु ल। ओली ब्रदर, म एकछिन बोल्छु ल।
भन्नु त।
तपाईँ राज ब्रदर, तपाईँको पनि पालो आउँछ है। तपाईँ के कुरा सुन्नु, तपाईँहरू दुईजनाको कुरा सुन्ने।
राज दाइ चुप लाएर सुनेर बसिरहनु भयो कुल पारामा।
आयुषको नजरमा आयुष तपाईँभन्दा ठुलो छ, तपाईँको नजरमा तपाईँ आयुषभन्दा ठुलो हुनुहुन्छ होइन? अब दुईजना बिच मैले भनेको यो आजको ब्रोड फेरि बाजुला, अर्को ब्रोडमा फेरि बाजुला के छैन। आजको ब्रोड चाहिँ मैले मेरो आफ्नो तर्फबाट ओली ब्रदर पनि टिकटकको यति पुरानो मान्छे चाहिँ हिजोको चाहिँ त्यस्तो खतरा होस्टर अनि गिफ्टर, त्यो बाहेक गिफ्टिङ बाहेक पनि त्यत्रो धेरै समाजसेवा गरेको, ह्यान्सी आयुषले पनि आफ्नो ठाउँबाट त्यत्रो गरिरहेछ होइन। दुईजना बिचमा टक्राउ हुँदाखेरि भोलि चाहिँ अब ह्यान्सीसँग म नजिक छु, तपाईँलाई मसँग चित्त नबुझ्ला, तपाईँसँग अर्को को नजिक छ ह्यान्सीलाई चित्त नबुझ्ला, त्यो लामो नलगाउँ होइन, लामो नलगाउँ।
दुईजना आफ्नो ठाउँमा ठिक छ कि होइन, छन चाहिँ दुईजना आफ्नो ठाउँमा राम्रो गरिरह।
तपाईँलाई मैले म अलिकति म तपाईँलाई म भन्छु ल, आयुषले मालदाईलाई भन्नु हुँदैन थियो, एकदम गलत हो। त्यत्रो 50-60 जना मान्छेले गएर
एक्ज्याक्टली।
सही कुरो हो।
लाइभ हेरेको ठाउँमा चाहिँ आयुषले, आयुष नबोला है, म एकछिन नबोला है भाइ, आयुषले गएर भन्यो, तपाईँलाई चित्त बुझेन, तपाईँले अनि आयुषलाई रोडमा आएर गाली गर्नुभयो होइन।
आयुष दाइले पनि भन्नुहुन्थेन कि त्यो 50,000 भ्युवर्स भएको ठाउँमा होइन अगाडि गएर यसरी भनौँ नहुने, त्यो चाहिँ त्यो पनि गल्ती छैन आयुषको।
होइन, म ती थिएँ, म गेस्टमा थिएँ, त्यही मालदाई पनि हुनुहुन्थ्यो, त्यहीँ भनेको मैले।
तपाईँले किन आयुषसँग तपाईँको रिस भने चाहिँ तपाईँले मालदाईलाई रेस्पेक्ट गर्नुहुन्छ अनि आयुषलाई नराम्रो भन्दा तपाईँलाई पनि चित्त बुझेन।
एक्ज्याक्टली।
जस्तो तपाईँले पनि अहिलेसम्म कसैलाई गाली गर्नु भएको छैन।
गाली त म त किन गरेको छ, म जसलाई मलाई गाली गर्छ, म गाली गर्नेलाई मैले गरेको छु।
एक सेकेन्ड, तपाईँले पुण्य गौतमलाई तपाईँले नराम्रो भन्नुभएको छैन।
मैले त टिकटकमा मैले नठोकेको त कसै पनि छैन, बाँकी छैन होला कोही पनि।
अनि तपाईँले ठोक्दा चाहिँ अनि तपाईँले ठोक्नु हुने अनि आयुषले ह्यान्सीलाई ठोक्दा तपाईँलाई त्यत्रो पिर परेको, तपाईँले पुण्य गौतमलाई ठोक्दाखेरि मलाई पनि त पिर पऱ्यो होला नि।
अनि तपाईँ बोल्नु पर्छ नि त, किन बोल्नु भएन?
होइन होइन, म भन्दैछु एक सेकेन्ड, तपाईँले मलाई ठोक्दाखेरि ह्यान्सीलाई पनि नराम्रो लाग्यो होला नि।
तपाईँ बोल्नु पर्छ नि त। हो, तपाईँले सपोर्ट सम्मान रेस्पेक्ट गर्नु पर्थ्यो भने तपाईँले बोल्नु पर्थ्यो, तपाईँ बोल्नु भएन, तपाईँले रेस्पेक्ट गर्नु
होइन, यहाँ सुन्नु, अनि मैले भनेको तपाईँले ह्यान्सीले गल्ती गर्नु, म अझै पनि भन्दैछु, ह्यान्सीले गल्ती गर्यो, ह्यान्सीले गल्ती गर्दाखेरि ह्यान्सीलाई तपाईँले भन्नु छोडेर चाहिँ ह्यान्सीसँग चाहिँ राम्रै बोलेर ह्यान्सीलाई चाहिँ माफ मगाउनु पर्थ्यो नि त माइला दाइसँग। यहाँ सबैले यहाँ सुन्नु न, म भन्दैछु सुन्नु न ओली ब्रदर,
ओके, यहाँ सुन्नु, ओके ओके, यहाँ सुन्नु, यसै प्रश्न हो, एक मिनट अनि बोल्नु। उसले उसको मैले भिडियो लाइभहरू उता मालदाईको पनि हेरेको, मालदाईसँग सरी भनेको 10 चोटि, 10 कोटी 5-10 चोटि भइसक्यो, आउने फेरि सल्लाह गर्ने, सरी भन्ने, फेरि आएर सेम कुरा रिपिट गर्ने होइन। ऊ एउटा एटेन्सन सिकर जस्तो कि अब हिजोको दिनमा पनि त यो कुरा सबै कहाँ मालदाईसँग उसको सर्ट आउट भएको नि त, फेरि बर्थडेको दिन आएर उसले त्यो भन्नुपर्ने आवश्यकता जरुरत थियो भनेपछि he wants, उसलाई चाहिन्छ क्या, मसला चाहिन्छ क्या, उसलाई झगडा चाहिन्छ क्या, उसलाई भ्युवर चाहियो। ऊ धेरै भ्युवर आयो भने एक्साइटेड हुने, अलिकति कम्ती भ्युवर आयो भने ऊ नचल्ने, मान्छे धेरै आयो भने अनि मान्छे भेला गर्नुको लागि यो बार बार चाहिँ किन सरी, कतिचोटि सरी भनिसक्यो, कतिचोटि उसले सरी भनिसक्यो मालदालाई, फेरि बार बार गर्ने कारण के हो?
दाइ म बोलौँ अब, चित्तै बुझेँ नि मैले, मेरो चित्तै बुझेँ नि दाइ। मैले मान्छेलाई खोज्नु पर्दैन, मेरो लाइफमा एनी टाइम 1000-1200 मान्छे हुन्छ, एनी टाइम 1000-1200 हुन्छ, तपाईँलाई खोज्नु पर्दैन।
हुन्छ, मैले देखेको छु, मैले देखेको छु 1000-1200 हुन्छ, के के हुन्छ मलाई थाहा छ।
हुन्छ त मेरोमा।
यस्तो यहाँ सुन्नु ओली ब्रदर, मैले पनि भने मैले आयुषको पनि पक्ष लिएको होइन, मैले तपाईँको पनि पक्ष लिएको होइन। सकभर यो चिज यहाँ सर्ट आउट हुनु
पक्ष लिन पाउनुहुन्छ, जसको पक्ष लिन पाउनुहुन्छ, it's okay. भन्नु।
किन मलाई त्यो बानी छैन नि। मैले माया गरेको मान्छेले गल्ती गर्यो भने त म झन् गाली गर्ने मान्छे हो, उसप्रति मलाई केयर छ, माया छ नि त। अनि मैले भनेको सजिलो तरिकाले तपाईँलाई चित्तमा तपाईँले आफ्नो पो ग्यारेन्टी लिन सक्नुहुन्छ त। तपाईँलाई कसैले नराम्रो भन्दा तपाईँले त्यसलाई ब्याकफायर गर्ने हो। टिकटकमा को कोले को कोलाई गाली गर्छ सबैको त हामीले ठेका लिएको छैनौँ नि।
यो यसरी सामाजिक सञ्जाल भनेको के हो?
अनि तपाईँले प्रकाश बराललाई ठोक्नुहुन्छ, तपाईँले पुण्य गौतमलाई ठोक्नुहुन्छ, तपाईँले
यो प्राइभेट कुनै घर झगडा सुन न, कसैको घर झगडा छ भने उनीहरूको प्राइभेटमा छ भने म अर्काको घरभित्र घुसेर बोल्नेवाला छुइनँ, म बोल्दिनँ पनि। उनीहरूको फोनमा झगडा हुन्छ भने यो सामाजिक सञ्जाल हो, पब्लिक प्लेटफर्म हो, यहाँ आएर कोही बोल्छ, कसैले डिसरेस्पेक्ट गर्छ, डिस हान्छ भने अभियसली म बोल्छु। त्यत्तिकै किङ राजा भएको
त्यसो आफूले पनि त गर्नु भएन नि ओली ब्रदर।
मैले कसैलाई मलाई नसकेसम्म मैले कसैलाई गरेको छैन। जब मलाई चलाउँछ भने अनि मैले दिने हो धमाका, बुझ्नुभयो?
तपाईँलाई मैले चलाएको थिएँ, तपाईँले लाइभमा आएर मलाई मुख छाड्नुभयो। तपाईँलाई मैले अहिलेसम्म एक शब्द नराम्रो बोलेको छु, एउटा लाइभ सेयर गरेको छु।
तपाईँलाई ओके ओके, तपाईँलाई मैले मुख किन छाडेँ म भनिदिन्छु। तपाईँलाई मुख मैले किन छाडेँ भन्दाखेरि हेन्सीले मसँग यो उसले जोडेको बेलामा उसँग मेरो डिबेट हुँदाखेरि मेरो आमा बाउसँग छिरो गाली गऱ्यो अनि प्यान्ट खोलेर देखायो।
उत्सव दाइले पनि मुख छाडेको थियो ओली दाइले।
भोलिपल्ट हेर्छु तपाईँसँग जोडेर चाहिँ नि फोटो भिडियो गरिराखेको छ, सँगै हेरिराखेको छ। तपाईँ एउटा समाज सुधार्ने मान्छे, म चाहिँ राम्रो काम गर्छु भन्ने दुनियाँ लेक्चर दिएर हिँड्ने मान्छे, अनि एउटा समाज एउटा जो संस्कार आमा बाउलाई इज्जत नगर्ने, अर्काको परिवारलाई इज्जत नगर्ने, लाइफमा प्यान्ट खोलेर देखाउनेलाई तपाईँ साथमा लिएर हिँड्नुहुन्छ भने तपाईँले गाली खानुहुन्छ, तपाईँलाई म ठोक्छु म, बुझ्नुभयो?
सुन्नु न, म यहाँ सुन्नु न, ठोक्नु न, तपाईँले सक्दो भ्याउँदो ठोक्नु, मलाई त्यो चिजले ठिक छ, ठिक छ।
ठोक्छु म, कोही पनि होइन मेरो लागि टिकटकमा। तपाईँ सही काम गर्नुहोस्, तपाईँलाई सपोर्ट गर्छु, सम्मान गर्छु, म सलाम हान्छु।
सुन्नु न, सुन्नु, ठिक छ, सुन्नु सुन्नु न, सुन्नु न, म यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु न,
तर तपाईँ गलत मान्छेलाई चाहिँ तपाईँ प्राथमिकता दिनुहुन्छ, गलत मान्छेको सङ्गत लिएर हिँड्नुहुन्छ। आफू म समाजसेवी खुबी राम्रो भनेको हुन्छु, फेरि त्यही मान्छेलाई तपाईँ काँधमा लिएर हिँड्नुहुन्छ भने तपाईँलाई पनि चोरको सङ्गत गर्ने चोरै हुन्छ, बुझ्नुभयो? त्यसरी टोकेको मैले, त्यसरी तपाईँलाई मैले टोकेको हो।
मैले यहाँ सुन्नु न, यहाँ सुन्नु न, मैले कुनै दिन ठिकै छ, ठिकै छ। तपाईँ त टिकटकको खतरा मान्छे, तपाईँले सबलाई ठोक्नुपर्छ।
होइन, म खतरा भन्दिनँ कोही, तपाईँ पनि खतरा होइन, म पनि खतरा होइन।
मैले कुन दिन मेरो ब्रोडमा आएर वा मैले कुनै मेरो भिडियोमा आएर म समाजसेवी हो, मलाई सपोर्ट गर्नु, मैले
होइन, तपाईँ लेक्चर दिइरहेको हुन्छ नि त, भिडियो बनाउनुहुन्छ तपाईँ चाहिँ नि सुधार्ने, समाज सुधार्ने, तिमी कहाँ बाटामा भाला हानेकोलाई ल्याएर तपाईँ सुधार्ने मान्छे, अनि एउटा पागललाई तपाईँ फेरि सङ्गत गरेर त्यो पागललाई उकासेर किन हिँड्नुहुन्छ?
अनि मलाई पनि मन चित्त नबुझ्ने मान्छेहरूसँग तपाईँले पनि जोइन गर्नुहुन्छ, मैले तपाईँलाई जोइन नगर भन्नु त
त्यो जोइन चाहिँ मैले कसैलाई भन्दिनँ पनि, जोइन गर्नु नगर्नु तपाईँको इच्छा हो, म कसैलाई भन्नेवाला पनि छैन। तर त्यस्तो तपाईँले पनि कस्तोलाई साथ दिने, कस्तोलाई सपोर्ट गर्ने, तपाईँ यति ज्ञानी पढे लेखेको बुझेको मान्छेले तपाईँले बुझ्नुपर्छ पर्दैन। तपाईँले यस्ता टक्सिक मान्छेहरूलाई साथ सपोर्ट साथमा लिएर अझ भिडियो बनाएर हिँड्नुहुन्छ भने तपाईँ पनि त त्यसमै गन्ती भयो नि त।
होइन।
तपाईँको पनि त, तपाईँ पनि त्यही डाँस रहेछ भन्ने कुरा थाहा भयो नि त।
यहाँ सुन्नु न, होइन, मलाई कहाँ राख्नुहुन्छ तपाईँले, त्यसले मलाई केही पनि फरक पर्दैन। मैले भनेको मैले को को लाइभ जोइन गर्नु नगर्नु त्यो लिस्ट तपाईँले मलाई दिनुहुन्छ
त्यो चाहिँ
भनेको मैले को कोसँग लाइभ जोइन गर्नु नगर्नु
होइन, जोइन चाहिँ भनेको होइन, तपाईँ जोइन गर्नु नगर्नु मैले के भने अरूले गर्दा मलाई मतलब भएन। तपाईँ चाहिँ म तपाईँ चलेको पनि हो टिकटकमा, म तपाईँ आदर्शका कुरा गर्नुहुन्छ, राम्रो कुरा गर्नुहुन्छ, के तपाईँको ठाउँ ठिक छ, तपाईँले धेरैलाई सुधार्नु भएको छ, अब धेरैलाई राम्रो अब हुन्छ नि समाज सुधार्ने मान्छे। तर आज एउटा समाज बिगार्ने जो संस्कार दुनियाँलाई आमा बाउ छोरीको टिकटकमा लाइभमा चाहिँ प्यान्ट खोलेर देखाउनेलाई तपाईँ साथमा लिएर हिँड्नुहुन्छ, फोटो भिडियो गरेर अझ लाइभमा बसेर तपाईँ उसलाई किन भन्नुहुन्न भाइ, तैँले यो काम किन गर्, उसलाई पहिला कुरो उसलाई सुधार्नुहुन्न किन?
ए यहाँ सुन्नु,
तपाईँ सुधार्न सक्नुहुन्न भने तपाईँ उसको पक्षमा लाएर नबोल्नुहोस्।
मैले भनेको सुन्नु होला, सुन्नु न, मैले यहाँ सुन्नु
फर्स्ट अफ अल त दाइ एउटा कुरा, पेन्ट खोजेर त गएको भए त मेरो आइडी नै जान्थ्यो, सधैँको लागि जान्थ्यो मेरो आइडी। यो कुरा गलत बोलिरहेको छु।
गएको थियो भाइ, लाइभ सस्पेन्ड भएको थियो गलत, मसँग रेकर्डिङ छ भाइ,
पेन्ट खोजेर गएको छ भन्ने कुरा मैले बोल्न दाइ बाध्य भइगएँ, तपाईँले भन्नुभयो केही नबोल्नु, त्यो पेन्ट बोलिरहेको छुइनँ।
मसँग रेकर्डिङ छ भाइ, तैँले प्यान्ट खोलेको रेकर्डिङ छ मसँग।
पेन्ट देखाउनु त, रेकर्ड ल देखाउनु देखाउनु।
यस्तो हो क्या ओली ब्रदर, यस्तो यहाँ सुन्नु न, मैले यहाँ सुन्नु न, मैले आयुषलाई भाइ तिमी यहाँ गलत गइरहेछौ, तिमीले यो नगर्नु यो नगर्नु, यो भाइलाई मैले जति कसले पनि भन्दैन होला त्यो चिजहरू तपाईँ म सोसियल मिडियामा ल्याउँदिनँ नि।
के ल्याएको हुन्छ
यो भाइलाई फोन गरेर मैले अहिले पनि भन्दैछु तपाईँहरू दुईजनै।
होइन हो, तर बार बार आएर सोसियल मिडिया किन उस्तो गर्छ त? किन उसको मात्रै हो र यो?
अनि यहाँ सुन्नु न, यहाँ सुन्नु न, कोही संसारमा को पर्फेक्ट हुन्छ र ओली ब्रदर? कतिवटा मेरो कुरा तपाईँलाई चित्त बुझ्दैन, कतिवटा राज ब्रदरको कुरा मलाई चित्त नबुझ्ला, चाहिँ हेन्सीको कुरा तपाईँलाई कुरा चित्त नबुझ्ला। मान्छेको त राम्रो पक्ष हेरेर चाहिँ राम्रो पक्षलाई चाहिँ सपोर्ट गर्नु पर्यो नि त। नराम्रो त क्लोज हुँदै गएपछि भाइतिर यो नराम्रो भयो, साथीतिर यो नराम्रो भयो भन्दै जानुपर्छ।
हो, सही कुरो।
मेरो एकदम स्ट्रेट कुरा मैले भने, हेमसी पनि आफ्नो ठाउँमा छ, तपाईँ पनि आफ्नो ठाउँमा, हामी सबैजना आफ्नो आफ्नो ठाउँमा एउटा चाहिँ बनाएर बसेका छौँ टिकटकमा। यो एकअर्कासँग तपाईँलाई यहाँ सुन्नु, अस्ति तपाईँको छोराको चाहिँ स्कुल गएको लाइभ गरिरहनु भएको त्यत्रो छोरा हुर्किसकेको छ, आयुषको पनि आफ्नो ठाउँमा थियो होला, राज ब्रदरको थियो होला।
सबैजना आफ्नो ठाउँमा ठिक छ किन, आफ्नो ठाउँमा आफ्नो ऊहरू बनाएर बस्नुभएको छ सबैजनाले होइन। अब यस्तो चाहिँ होइन प्लेटफर्ममा आएर यस्तो झगडा चाहिँ नगरिदिनु होला भन्न चाहन्छु म चाहिँ होइन।
हामी जतिको मान्छे आमाको गालीमा, बाउको गालीमा, कसको गालीमा आएर इन्फ्लुएन्सर भएर टिकटक लाइभमा यसरी बोल्न हामीलाई त्यो हाम्रो शोभा दिन्छ हामीलाई।
त्यही भने।
होइन, कसले मैले आमा दिदी बहिनी मैले कस्तो छैन, उसले भनेको आमा दिदी बहिनी परिवारमा
तपाईँले पनि भन्नुभयो, तपाईँले पनि त्यसको आमालाई कुकुरले के गरेर जन्मेको भनेर भनेको मैले सुनेँ उसले ब्रदर।
एउटा उसले आएर एकैचोटि मलाई आमा चकरी गाली गरे पछाडि मैले पछाडि दिएको, म पिट फर ट्याट। मलाई आएर आमा मेरो परिवारलाई सुन्छ भने त्यसको सात पुस्ता म कसरी चलाउनु पर्छ मलाई पनि थाहा छ। म कसैलाई छुनिनँ, मलाई छोयो चलायो भने आमा त होइन, म सात पुस्ता चाहिँ नि म हुन्छ नि तहस नहस गरिदिन्छु।
जस्तो सुन्नु न, जस्तो आयुषले तपाईँलाई।
सुन्नुहोस् न, तपाईँ एउटा काम गर्नु, तपाईँ नेपाल आउनु, मसँग भेट्नु, सात पुस्ता देखाइदिन्छु तपाईँलाई म।
ओ my God, के हो यस्तो, झन् चर्किँदैछ त झगडा, झन् सामने होला भने झन् बढिरहेको छ होइन। यस्तो कन्ट्रोभर्सी चाहिँ आइरहेको छ होइन यो पब्लिक प्लेटफर्महरूमा होइन, टिकटक फेसबुक यस्तो प्लेटफर्महरूमा चाहिँ यस्तो कन्ट्रोभर्सी चाहिँ आइरहेको छ। र आजको मेन होइन यो झगडा पर्नुको मेन कारण चाहिँ होइन हाम्रो माइला दाईको बिग म्याच रहेको थियो र माइला दाईको बिग म्याचमा चाहिँ हाम्रो आयुष ब्रो गेस्टको रूपमा गएर होइन 50,000 भ्युवर्सहरूको अगाडि होइन माइला दाई चाहिँ केही नराम्रो कुरा भन्नुभएको थियो र त्यसैको कुराले लिएर चाहिँ हाम्रो ओली दाईले चाहिँ अरूको ब्रोडमा बसेर चाहिँ अब आयुषलाई के के भन्नुभएको थिएन, के के नराम्रो भन्नुभएको थियो, त्यसैको विषयलाई लिएर चाहिँ आज चाहिँ यस्तो झगडा वाद विवाद भएको थियो। सो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नु होला र भिडियो मन पऱ्यो एउटा लाइक, एउटा कमेन्ट एन्ड सेयर पनि गर्नु होला र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला र माथि रहेको बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गरेर। So thank you so much for watching this video guys and stay tuned for another video. Thank you so much.